All right guys, welcome back to my mini vlog है। बिहानी हाँस्दै साथीभाइहरू एका बिहानी कहाँ जान लाग्यो होला, म हेर्दै जाउँ साथीभाइ अन्तिमसम्म। गाडीको पछाडि बसौँ न दाइ भन्दै भाइले बोलायो। मैले भने भाइ म एकछिनमा आउँछु, अहिले म भित्रै बस्छु है। हाम्रो यात्रा सुरु भयो। बिहानको घामले हामीलाई वेलकमिङ गर्दै थियो, अचम्मै लाग्दो। हामीले मर्निङ ब्रेकफास्ट घरदेखि नै प्याकिङ बोक्यौँ। हत्त नपत्त क्यामेरा घुमाएको त यो हनी सिंह जत्तिकै पोज दिन थाले केटाहरूले त, म त अचम्म परेँ। उनीहरू आफ्नै तालमा। अघिल्लो दिनको हावाले बाँस नै बाटोमा तेर्साएर बाटो नै ब्लक गरिदिइरहेको रहेछ। फेरि पनि केटाहरू के गर्दैछ हेरौँ न भनेको त भाइले दाइ तपाईँ पनि पछाडि आउनु न। फ्रन्ट सिटमा बसेर अगाडि त्यो दृश्य खिच्नु मजा नै बेग्लै। सन्दकपू डाँडाको जुम गरी दृश्य खिचेँ, तर पनि मन चित्त बुझेन। केटाहरू भोकले हत्त नपत्त बाँड्नु थालेछ खाजा। म पनि होइन तयार एकदम। 1 2 3 अब खाने तर्खरमा है साथीहरू। यहाँ के भएको थियो र पप्पु? आप्पाको सुटिङ भएको थियो।
आप्पाको सुटिङ भएर यहाँ इस्कुसको मोमो खाएको होइन।
यस्तै छ। बाटोभरि हिउँले बाटो नै सेतामे बनाएको रहेछ। साथीहरू हिउँसँगै रमाउन थाले। म भने आफ्नै पाराले फोटो खिच्दै भिडियो खिच्दै आफ्नै तालमा रमाइरहेँ। अब चाहिँ गाडीको रफ्तारसँगै त्यो हिउँसँगै हावाको चिरोटोले चिसोको आभास गराउँदथ्यो। रमाउँदै हामीहरू पुग्न लागेका थियौँ सन्दकपुर। जति अगाडि बढ्यो उति नै रमाइलो। हिउँले सेतामे बनाएको सन्दकपुर। फाइनली हामी आइपुग्यौँ सन्दकपुरमा र त्यहीँ एकछिन बस्यौँ। यसो सन्दकपुर मात्र के पुगेको, एउटा मेरो साथी खुसीले छमछम नाच्न पो थाल्यो। म परेँ छक्क न बक्क। हेर्दै उसको डान्स हेरेँ, मलाई पनि नाच्न त मन थियो, तर मेरो भिडियो खिच्ने कोही नभएर चाहिँ मैले उसलाई साथ दिएँ र भने केटा कस्तो छ पल, एकदम रमाइलो छ। उसको हाँसोले त्यो बताइरहेको। मान्छेहरू स्विजरल्यान्डको कुरा गर्छन्, तर म गर्छु सन्दकपुरको, किनभने मेरो ठाउँ मेरो देश एकदम रमाइलो छ र मलाई लाग्छ गर्व। यति राम्रो हुन्छ नि दृश्य, सायद मैले अहिलेसम्म होइन मेरो भिडियोमा कैद गरेको थिइनँ साथीहरू, तर आज एकदम रमाइलो पल। हिउँ खेल्दै हात कठाङ्ग्रियो, तर पल पनि एकदम रमाइलो एकदम। अब मेरो साथी भन्दै थियो स्टु कार्की माइपोखरीले फेमस भयो, सन्दकपुर ब्लगले फेमस भएको तँलाई हेर्नु मन छ, त्यही शुभकामना भन्दै मलाई जिस्काइरहेको थियो। उसको हाँसोले त्यो बताइरहेको। केटाहरू हिउँ खेल्दा खेल्दै हिउँले अघाएछ। म भने क्लोजअप सर्ट लिँदै आफ्नै तालमा रमाउँदै अझै अगाडि बढ्दै खेल्दै होइन हिउँलाई खिच्दै यत्तिकै रमाइलो गरेँ मैले चाहिँ। र केटाहरू आफ्नै तालमा आफैले रमाइलो गरिरहे। यस्तै छ आजको मिनी ब्लग। हत्त नपत्त त्यो क्लोजअप सर्ट हुन्छ नि, एकदम रमाइलो रमाइलो। यस्तै भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब फलो गरिदिनुहोस् है साथीहरू। यस्तै भिडियो अझै पनि आउनेछ, तर तपाईँहरूलाई मनोरञ्जन दिने नै छु।